साथीहरू चाहिँ यो के हो छेमा, यो भाजी साग हो? काठेको। काठे भनेको के हो?
साग जो काठे साग।
काठे साग भनेको के हो? मतलब ए भाजी भन्नु पर्यो। ल साथी, यो चाहिँ भाजीको साग है। यसरी चाहिँ सुकाएर उमालेर होइन छेमा?
उसुनेर।
उसुनेर हुन्छ नि, उमालेर यसरी सुकाइन्छ। त्यसपछि चाहिँ पछि यसलाई फेरि खान मिल्छ नि, सुकेपछि खान मिल्छ। हाम्रो छिमेकी छेमा है, मेरो छेमा पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ बारीमा आएर अब घाम लाग्न लागिसकेको छ, बारीमा आएर चाहिँ यो साग चाहिँ उमालेर सुकाउनु भएको छ। ल घाम पनि अब लाग्न लागिसकेको छ साथी हो। अब घर छाउने भनेको अझै खेतला आइपुग्नु भएको छैन। आज चाहिँ धुम धडाकासँग चाहिँ घर छाएर साँझ म चाहिँ कपिलवस्तु चन्द्रौटा फर्किने हो। नमस्ते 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 सबैजनालाई घनुगाहा युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। स्वदेश तथा विदेशबाट हेर्नुहुने सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला सबैजना। म एकदम ठिकठाक छु। चिसो बढेको छ नेपालमा है, नेपालमा एकदम चिसो बढेको छ। भर्खर उठ्यो, उठेर चाहिँ मुखसुख जनतन धोइयो। अब चाहिँ म चाहिँ यहाँ पहाड घर अर्घाखाँची बुवा आमालाई भेट्न आएको थिएँ हिजो। बुवा आमाले चाहिँ घर छाउने योजना बनाउनु भएको रहेछ। आज चाहिँ घर छाउने खेतराहरू भन्छन् यहाँ हाम्रो भाषामा, खेतराहरू चाहिँ बोलाएर आज घर छाउने योजना छ। र आज घर छाएको पनि त सबै भिडियो देखाउँछु। र मेरो घर, यहाँको पहाड घर र यहाँको हाम्रो समुदायको विषयमा पनि केही कुराहरू गर्नेछु। सबैजनाले यो भिडियो हेर्नुहोला। यो मेरो देखिरहनु भएको छ गोठ हो यो है। यहाँ दुईवटा मात्रै गोरु छ र 12-13वटा बाख्रा छ। बुवा आमा चाहिँ खास त मेरो माथि छ घर है, माथि कात्तिके भन्ने ठाउँमा मेरो घर छ, तर घर खाली छ। बुवा आमा चाहिँ यही भूगोलमा बस्नुहुन्छ। यो मेरा हजुरबुवा हजुरआमाहरूले छोडेको यो घर हो। यो माथि देखिरहनु भएको छ घर। आज यसैलाई चाहिँ खरले छाउने भनेर चाहिँ खेतला बोलाउनु भएको रहेछ। सबैजना के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ है, सबैजनाले मन पराइदिनु भएको छ भिडियो। सबैजनाले आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
उहाँ गएर मासु छोडेर फेरि टमाटर लगेर फेरि घर बल्ल म त खत्तम मान्छे छु। तर त्यो माथिको यता त्यता अलग बेच्ने कि यो अलग मात्रै हो कि यो।
सम्झियो।
तपाईँ त अब सम्झिन पर्ने।
अब भत्काउने हो।
यता बाँध्नुहोस्, म भत्काइदिन्छु। मुढो पुऱ्याउनु पर्छ त त्यहाँ। ओइ मुढो के मुढो यसो ठोक्नु पर्छ त हो नि।
मौरो भन्नुहोस् न, के मुढो त भएको? मौरो भने
अहिले पहिला बाँध्दै गर्नु। कहाँ बाँध्ने त, नहुने नहुने हुँदैन यो। दुइटा सर्नु मारेको भनेको।
पिसाब गर्न आएको त यसो गरेर सर्नु। मै 7-8 को भन्दा नि बयस थियो। हेर्नु त सर्नु एक्लै आएको थिएँ कि म फेरि।
कसे।
आएको त म पिसाब गर्छु भने बसेर यसो गरेर जा भन न लौरो।
यो के गाँठो चाहिँ मामा? करुवा।
करुवा, हजुर, करुवा भन्छ यसलाई।
फुस्किन्न नि मामा?
हजुर, अर्को भन्दा अलिक टाइट हुन्छ, फुस्किन्छ।
भनेपछि मामा सुस्त है, लोट्नु होला।
के बोल्नु हो कि पहिलेको अहिले के राख्नु त्यतिको राख्नु।
हिजो
पानी आउन लागेको।
पानी आउनु लाग्छ कि?
पानीले यस्तो डिस्टर्ब गर्यो।
झन् ठिक गरेको कता कता।
ल, मेरो आमाले चाहिँ आलु काट्दै हुनुहुन्छ है। आलु कहाँको आलु आमा? घरको? घरको आलु हो नि? ल हेर्नुहोस्, घरको आलु, लोकल आलु, अर्ग्यानिक आलु। आमा, यता हेर्नुहोस् त आमा, आमा। ल मेरो आमा। यसमा के मिसाउनुहुन्छ आमा? सिन्की?
सिन्की।
सिन्की।
सिन्की त त्यो उमा त्यो माथिबाट ऊ खसेछ।
के खस्यो आमा?
त्यो के ऊ धुलो खसेछ नि भनेर राखेको छु।
त्यसलाई धोएर खाने।
आगार लाउनलाई भने ए तल पाखालाई
बुढो भएर चाहिँ फालेको।
खुट्टा त्यो यो बान्नु लाग्छ नि पहिला।
हो, यहाँको नि झारौँ अलिकति।
ऊ भन्ने कारण झार्नु।
झार्ने होइन यसलाई।
यहाँको यो बिचको यही लौरा छिर्को भित्रबाट अलिकति।
यो। भयो।
तान्ने होइन, झार्ने भनेको। भयो। त्यो होइन, यता यहाँ लौरो कहाँ?
यो त अर्को, यो अर्को।
हो, हो, हो।
भयो।
अलि तल, तल। ल, ल, भयो।
भयो।
भयो, भयो।
ल, ल, सोचेर अब तपाईँ।
अरू भन्नुहोस् है सर, तल आउँदा मान्छेले हेर्नुपर्छ।
ल, यहाँ हजारौँ दर्शकहरूले हेर्नु भएको छ है। घर चाहिँ राम्रो छाउनुपर्छ है। हँ? हजारौँ हजारौँ दर्शकहरूले हेर्नु भएको छ। यहाँ घर छाइ गलत भयो भने।
हो, यो लास्टको छेउको अलि माथि तानौँ त थोरै। तल खस्यो। अझै, अझै।
भयो। भयो। ल।
यो दाइ। ए दाइ। ए दाइ। यो छिटेर राख्दाखेरि यो खेम बराबर गराउनुहोस् है, यो उ भयो। यो भेना हो। हो, छिट्दाखेरि ठिकै छ, बराबर हो, स्केल हो, यस्तो बराबर राख्नुहोस् है तल खेम। हो, त्यसलाई चोरप्प माथि बाँधिहाल्नुहोस्।
पानी गरी बाँधिदियोस्, भित्र पानी नदियोस्।
आफूले कुरी लाउने अरे के?
घर मुनिले चाहिँ तलको जुन के अरे कुरी के भन्छ यसमा? के भन्छ तल लाउने?
कुरी के, बँदेलले चाहिँ कुरी लाउने अरे।
कुरी लाउने। आगर, आगर भन्छ, आगर, आगर।
छेउको आगर यो।
त्यही त, त्यही गर्न त खोजेको छु।
उता हेर्नु त, छोरा।
बँदेलले चाहिँ कुरी लाउँदै बस्दै गर्ने।
ओ छोरा।
ल, यता।
तलबाट घोच्नुपर्छ नि त मामालाई। अन्त यो के को रसी रे बाबु? यो के भन्छ यसलाई? सेतो पटुवा।
ल दर्शक पनि यो सेतो पट्टो है, यी यसरी भित्र आउँछ भोट्ने मान्छे, यसरी दुलो
मैले भने होइन, त्यही पनि त्यही माथि रोल्नु पर्छ क्या। आज त क्यामेराले लखटेर मलाई चाँडै लाग्छ है यो क्यामेरा।
हालेर
सुन्ने त्यस्तै महिषासुर भन्ने गरे रागो त्यसै उल्टिँदै आएको भएर उयो उसमा चाहिँ फिल्ममा चाहिँ
ल
यी नयाँ तरिका,
ला भयो ल
कुरै काम गरे दिदी
ल अब
नयाँ तरिका।
म कुनी केटाकेटी पनि हो त नरे कता कता ठुलै बाटो
छेउतिर
ल अब छेउतिर भोटौँ
छ कता कता रुख छ अरे चढ्न खोज रुखको फेरि यति
ल नाच्छ है।
ल है मामा, चपक्क लाएर
होचो अरे अनि चढ्न खोज्यो त्यो अलिक उजो नै अरे एउटा बुढा दन्तामा चढेको त उयो
यता त होइन, पछाडि छाउनी पर्ने बगाल हो।
है।
नुङ्न खोज्ने हो त अरे पुतो उनी हुँदै ठ्याक्कै भइछुने अरे यता ठ्याक्कै यस्तै नुङ्ने अरे रुख त।
यता छाडी नआए त
बाटो बाटो छाउँदै आउनु
भ्याइयो बाटो।
ल
त्यो चाहिँ अटाएको जस्तो त्यो हालिदिएको जस्तो छ हुन्छ।
यस्तो नाच्छ
पछि चाहिँ ठ्याक्क एकछिन मिले जस्तो भयो
ज्याप ज्याम
माथि आयो होला।
बल्ल मिल्यो।
त्यहाँ आउँछ नि, देख्दा राम्रो फेरि नराम्रो भयो भने के गर्नु?
खर पुगेन भने त्यही
त्यो त ऊ यहाँ खर पुगेन भने नि
ल गफ नगरौँ त, गफ नगरौँ त।
होइन, यहाँ त पुगेन है, यता बढी भएर
हो
एकै नासी हाल्यो राम्रो हुन्छ अब।
हो त। यता आफू बसेको बसेको भित्र
तपाईँले
जान्छ यता। होइन, यता खरमा थुपारेर हुन नसोस् भने ठाउँ
घर छाइ चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ है।
है त। त्यो अब ठाउँ त सबैको सिपालु।
त्यही भएर मामाले गर्नु
सबैभन्दा राम्रो बाजेले छाउनु हुने रहेछ है घर।
उहाँ त पाएको सबै त मेन हो यहाँको।
पुरानो
खरको फेटाइ चाहिँ छुट्टै छ बाजेको।
ए उहाँको मेन हो नि यहाँको त, गाउँको त मेन हो नि
नानी कुरा
मेन हो यहाँको।
अरू हाँसेको र अरू नाचेको छ।
उहाँको त मेन हो कि मेन गाउँको त।
मैले यता मेरो भाग आयो, मैले भोलि आएर
अहिले
अब कहाँ खुट्टा राख्नु भएन।
है।
कडकुरो छाउन पाउनु पर्ला बाजेलाई भोलि।
होइन र सम्झ्यो भने के फरक पर्छ नि, हामी सम्झिदिएको गर नि,
माथि निकाल्नु बाटो चाहियो भन्छ, माथि हाल्नु पर्यो
हामी त गऱ्यो, हामी सम्झ्यो भने के फरक पर्छ नि।
सुन्नु भन्छ।
अब मैले च्याप च्याप पाल्छु। जानुपर्छ।
थालिन्छ नानी, थालिन्छ नानी।
हाल छिटो ल ल ल छिटो छिटो ल ल
पानी त काट्नु हुन्छ यहाँ।
यस्तो कुरा नगर्ने, यहाँ साथ गर्नु, राम्रो कुरा गर्नु हुन्छ र।
होइन, राम्रो कुरो त
अलि पर्दा गर्दा पर्दा ए भन्नु खोजेको नि। है
ल धेरै भयो नि त्यत्रो खर।
हाल्ने हाल्ने खर अब।
झ्याप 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 हुन्छ, सम्झि जानु खाएर खाउन एक नम्बर मात्र।
सबै बिसाइदिन्छु नि, लसुन छैन,
संसारको माया डान्सिङ
ल
दाल छैन कि रक्सी छ।
हुन्छ।
हाम्रो घर छाइ चाहिँ आज सम्पन्न भयो है।
यो पनि
कति घन्टा लाग्यो? 3-4 घन्टा लाग्यो नि त बाजे?
5 घन्टा लाग्यो।
ठुलो काम हो नानी।
ठुलो काम हो बाजे? हो
सुन न भगवान् छन्, यो त ठुलो काम हो। कति एक महिना होइन यो फर्काउनु लागि ओसारा उरो।
मङ्सिर घडीमा त हामी त खर काटेर भ्याएको थियौँ मामा, मङ्सिरमा त भ्याएको छ खर
त्यही त।
दाइ, ए दाइ के खाएको?
काटेर।
यो पानी हो, लसुनको पानी।
अँ लसुनको पानी हो।
लसुन पानी राम्रो हुन्छ नि खाना ठन्डीमा। अब रक्सी खान त
अँ पानी खाँदा नि किन बाजेले मुख बिगार्नु भएको त?
उहाँले अब त्यो लसुनको पानी खानुहुन्न, त्यही भएर क्या
घर त अरू छैन होइन।
गोना गुम्बामा।
हामीले लसुनको पानी खान्छौँ। मगर मान्छे के गर्ने।
साथीहरू अब चाहिँ है, अब हामीले चाहिँ घर छाएर भइसक्यो। अब नास्ता खुवाउनलाई चाहिँ हामीले चाहिँ मासुको परिकारहरू बनाएका छौँ।
अहिलेसम्म त राम्रो छ नि।
यो चाहिँ मेरो आमा हुनुहुन्छ, आमा। आज दिनभरि चाहिँ खर फाल्दा फाल्दा एकदम कालो मुस्लो भइयो साथीहरू, अनुहार देखाउने जस्तो अवस्था पनि छैन। भात चाहिँ टोलीले खाइसकेका छन् है। यो चाहिँ दाल हो, गहतको दाल, गहतको दाल।
दाल हो, गतो
यो के हो आमा?
त्यो
अचार,
आलुको तरकारी सब्जी,
आलुको तरकारी, आलुको सब्जी है। यो के हो फेरि?
त्यो पिँडालु र साग।
पिँडालु र साग। यो चाहिँ भात भइहाल्यो। ल ल, अब यो खाने प्रक्रियामा चाहिँ तयारी अवस्थामा छौँ। यो चाहिँ तिन पाने साथी हो, यो तिन पाने हो। हेर घरको मकैको एकदम प्योर
त हामी माथि पऱ्यो
मकैको नानी हो यो, मैले रक्सी निकालेको नि यसलाई।
मकै आमा। ल ल साथी, खाने इच्छा छ भने आमा है, मासु एकदम गाउँले पाराले पकाइएको छ है।
सबै छोड्नु भएको।